जावलाखेलमा ट्राफिक प्रहरीलाई मोबाइल हस्तान्तरण गर्नुभयो, यसको विषयमा बताइदिनुहोस् न।
यो चाहिँ हामीले महानगरलाई चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भको एउटा सानो प्रयास हो यो। यसमा चाहिँ अल्का हस्पिटल अगाडिको जुन ट्राफिक लाइट हामीले इन्स्टल गऱ्यौँ, त्यसलाई चाहिँ स्थानीय प्रहरीले, ट्राफिक प्रहरीले चाहिँ गाडीको मुभमेन्ट अनुसार गाडीको त्यहाँ जुन किसिमको फ्रिक्वेन्सी हुन्छ त्यो फ्रिक्वेन्सीलाई चाहिँ कन्ट्रोल गर्नको लागि त्यो मोबाइलबाट कन्ट्रोल गर्न मिल्छ। तसर्थ हामीले त्यो मोबाइलमा चाहिँ त्यो कन्ट्रोल गर्ने एप्स जडान गरेर हामीले चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ। र योभन्दा अगाडि हामीले 6जना ट्राफिक, त्यहाँ बस्ने ट्राफिक प्रहरीहरूलाई चाहिँ त्यो मोबाइल, त्यो एप कसरी चलाउने भनेर पनि हामीले ट्रेनिङ दियौँ। र जस अनुसारले अब त्यहाँ गाडीको भिड भएको अवस्थामा भिड नभएको ठाउँमा त पठाउनको निमित्त त्यो चाहिँ समयको जुन फ्रिक्वेन्सी छ त्यसलाई चाहिँ यो मोबाइल, यो एप्सले चाहिँ परिवर्तन गर्न सक्छ।
अनि तपाईँको अब यहाँ चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो नेक्स्ट गर्नुहुन्छ। यहाँ पठाउनु पऱ्यो भने फेरि नेक्स्ट यता साइडको गाडीहरू
ए, हातमै मोबाइल लिएर बसिरहनु।
बस्नु पर्दैन,
दुइटै तरिकाबाट।
यो अटोमेटिक चाहिँ सिस्टम चल्ने हो कि यो ट्राफिक प्रहरीले म्यानुअल गर्ने हो?
यो अटोमेटिक र म्यानुअल दुवै हो, सेमी अटोमेटिक हो यो,
दुवै सिस्टम यसबाट लागु हुन्छ।
दुवै सिस्टम लागु हुन्छ।
यसको लागि कस्ट कति जति खर्च गर्नु पर्यो तपाईँहरूले?
यसको लागि कस्टको बारेमा चाहिँ अब हामीलाई उनीहरूले यसको ठ्याक्कै कस्ट भनेको त छैन, यो चाहिँ हाम्रो ट्रायल बेसिसमै छ। तसर्थ अब हामीले यो सफल भइसकेपछि हामी अन्यत्र 16देखि 18 ठाउँमा हामी यसको व्यवस्थापन गर्छौँ भन्ने पक्षमा हामी छौँ। तसर्थ यो चाहिँ एउटा डेमो हो।
यो सोच चाहिँ कसरी आयो तपाईँहरूमा?
यो सोच चाहिँ हाम्रो ट्राफिक व्यवस्थापन गर्नको निमित्त ट्राफिक एकजना हाम्रो डाक्टर पार्थ पराजुली हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा चाहिँ ट्राफिक लाइट व्यवस्थापन गर्नमा चाहिँ उहाँ निकै ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले वर्ल्ड ब्याङ्क अन्तर्गत ढाकामा काम गर्नुहुन्छ, ढाकामा बसेर काम गर्नुहुन्छ। र मैले उहाँलाई चाहिँ हामीलाई सहयोग गर्नको निमित्त उहाँलाई अनुरोध गर्दाखेरि उहाँ चाहिँ एक समय छुट्टी मिलाएर यहाँ आउनुभयो र यसको व्यवस्थापन उहाँले गर्नुभएको हो।
भनेपछि यो मोबाइलको सफ्टवेयर चाहिँ त्यही मोबाइल, एउटै मोबाइलमा मात्रै लागु हुन्छ कि सबै मोबाइलमा इन्स्टल गर्नु मिल्छ?
त्यो चाहिँ अब अहिलेको निमित्त त्यहीँ बस्ने ट्राफिकको लागि त्यहाँभन्दा अन्तको त आवश्यकता परेन नि त।
त्यही
तसर्थ त्यो अहिले त्यहीँकै बेस हामीले गरेका छौँ।
यसलाई चाहिँ त्यहाँ चाहिँ सडकमा पनि तपाईँहरूले सेन्सर जोड्नु भएको भनेको छ, त्यो कस्तो सिस्टम हो त्यसले?
हो, त्यो सेन्सर भनेको कस्तो भने हाम्रो त्यहाँ चाहिँ एउटा डिमार्केसन लाइन छ कि त्यहाँ त्यो सेन्सरमा गाडीको चक्का पर्न साथै त्यो बत्ती बल्छ। तसर्थ त्यसमा नपरुन्जेलसम्म चाहिँ बत्ती बल्दैन, चक्का परेपछि बत्ती बल्छ र त्यो सेन्सरले त्यसपछि काम गर्छ।
भनेपछि यो अत्यन्तै प्रभावकारी हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
यो प्रभावकारी हुन्छ र यो हाम्रो चाहिँ पाइलटिङ प्रोजेक्ट भएको कारणले गर्दाखेरि पनि यसको टुटपुट यसमा चाहिँ हामीले यसको गुण बैगुणलाई चाहिँ हामीले अन्यत्र यसलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने हुन्छ। तसर्थ अहिले यो चाहिँ हाम्रो ट्रायल बेसिसमै छ,
अहिले प्राविधिक सपोर्ट गर्ने कम्पनीहरूसँग केही सम्झौता भएको छ तपाईँहरूको?
अहिलेसम्म त्यसको सम्झौता भइसकेको छैन। यो चाहिँ एउटा पाइलट प्रोजेक्ट भएको कारणले यसको आधारमा अब हाम्रो बाँकी कार्य अगाडि बढ्छ।
हस् त, मेरो सब जानकारीको लागि धन्यवाद।
हस्।